वर्तमान सरकार गठन भएको जम्मा 11 महिना हुँदा प्रतिनिधि सभाको कार्यकाल 6 महिना मात्र बाँकी छ। कतिपय मन्त्री नियुक्ति भएको 8 महिना पनि पूरा भएको छैन। तर सरकारमा मन्त्री फेरबदलका लागि दलहरू आन्तरिक कसरतमा छन्। छोटो समयका लागि मन्त्री फेरबदल गर्नु उचित हुन्छ या हुँदैन भन्ने बहस जारी रहेका बेला गठबन्धन दलहरूबीच पनि फरक फरक मत देखिँदै गएको छ। खास गरी सत्ता गठबन्धनभित्र केही महिना अघि मन्त्री परिषदमा हेरफेरबारे छलफल भए तापनि स्थानीय तहको निर्वाचनले यो विषय ओझेलमा परेको थियो। निर्वाचन सम्पन्न भए लगत्तै संसदमा बजेट पेश भएपछि खास गरी नेकपा एकीकृत समाजवादी पार्टीभित्र मन्त्री फेर्ने विषय उठे पनि कार्यान्वयन हुन सकेको छैन।
हामीलाई लिखित रूपमा या मौखिक रूपमा तपाईहरू फिर्ता आउनुस् भनेर अहिलेसम्म, म फेरि झुटो नबोल्ने मान्छे, तपाईहरूलाई थाहा छ हैन, हामीलाई फिर्ता बोलाइएको छैन। त्यस कारणले गर्दाखेरि पार्टीले कहाँ निर्णय गरेर कता बुझाएको छ त्यो हामीलाई थाहा पनि छैन, हैन, को कसको नाम बुझाएको छ त्यो हामीलाई थाहा छैन। तर पार्टीले आधिकारिक रूपमा फिर्ता आउनुस् भनेको छैन। फिर्ता पार्टीले भनेपछि नआउने भन्ने कुरा हुँदैन। निर्णय भइरहेको हो भने पनि हामी पनि त पार्टीकै चाहिने केन्द्रीय सदस्य हौँ, हामीलाई पनि जानकारी हुनुपर्छ भनेर चित्त दुखाइ हुनु त स्वाभाविक हो नि। हामी पनि मानव जाति हौँ होइन। तर अहिले हामीलाई त्यसरी मैले कसैलाई धम्काउने त्यस्तो चाहिँ कसैलाई गरेको छैन।
संविधानत सरकारलाई आगामी मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गराउनु पर्ने संवैधानिक बाध्यता छ। त्यसका लागि सरकारले जतिसक्दो चाँडो निर्वाचनको मिति तोकेर चुनावको तयारीमा जुट्नुपर्ने देखिन्छ। त्यति मात्र होइन, 5 दलीय गठबन्धन सरकारको आयु पनि बढीमा मङ्सिरसम्म भएको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा तत्काल मन्त्री हेरफेर गर्ने मनस्थितिमा देखिनु भएको छैन। प्रतिनिधि सभाको कार्यकाल धेरै बाँकी नरहेका बेला मन्त्री फेरबदलका लागि भएको कसरतलाई पार्टीभित्र मात्र होइन बाहिर समेत सही नभएको नेपाली काङ्ग्रेसको बुझाइ छ।
मन्त्री मण्डल पहिला चाहिँ विभिन्न पार्टीहरू चाहिँ नि के अरे मिलेर के अरे गठबन्धन सरकार बनाएका छन्। अब आफ्नो आफ्नो पार्टीभित्र चाहिँ सहमति होला। अब कोही 6 महिना कोही आलापाला कुरा आएको छ नि होइन, त्यो आलापाला कुरा होला, त्यस्तो किसिमको चाहिँ समस्या होइन। अब त्यो पनि अबको मन्त्रीमण्डल भनेको अब चुनावी सरकार हो, चुनावी सरकार, त्योभन्दा अरू हुँदैन।
सत्ता गठबन्धनको सहायताले स्थानीय तहमा सन्तोषजनक मत प्राप्त गरेको नेकपा माओवादी केन्द्र पनि मन्त्री फेरबदलले तताएको छ। हुन पनि सरकार गठन गर्ने बेलामै पालै पालो मन्त्री बनाउने आश्वासन नेतृत्वले दिएकै कारण आकांक्षी बढ्नु स्वाभाविक नै देखिन्छ।
मन्त्रीमण्डलको हेरफेरको बारेमा हाम्रो छलफलै भएको छैन भनेपछि कसरी लिएको छ भनेर यो किन प्रश्न गरिराख्नु भएको छ? हाम्रो त छलफलै छैन त त्यो विषयमा, हामी छलफल गरिरहेको छैनौँ अहिले हेरफेरको बारेमा।
काङ्ग्रेस र माओवादी केन्द्र केही महत्त्वपूर्ण मन्त्रालयमा साझेदारी गर्दै मन्त्री मात्र होइन मन्त्रालय पनि फेरबदल गर्ने कसरतमा लागेको छ। अर्थमन्त्री जनार्दन शर्मा पछिल्लो समयमा विभिन्न विषयमा विवाद आएका कारण पनि गृह मन्त्रालय माओवादी केन्द्रले लिएर अर्थ मन्त्रालय काङ्ग्रेसले राख्ने चर्चा पनि चलेको छ। प्रतिनिधि सभाको कार्यकाल 6 महिना मात्रै बाँकी रहँदा मन्त्री फेरबदल राजनीतिक आवश्यकता भन्दा पनि नेताहरूबीच मन्त्रीको लोभ नै रहेको स्पष्टसँग बुझ्न सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट।